र हामीले युवालाई पढाउन सकेनौँ। प्रधानमन्त्रीले गलत गर्नुभएको थिएन। म त I am for the prime minister, बडो चिच्याएर भन्छु, कसैलाई मन दुखे दुखोस्, नदुखे नदुखोस्, त्यो गर्नै पर्छ। आज नभए भोलि गर्नुपर्छ, भोलि नभए पर्सि गर्नुपर्छ। यो राष्ट्र सार्वभौम राष्ट्र हो, अमेरिकाको बिजनेस सेन्टर होइन, न त भारतको न चाइनाको बिजनेस सेन्टर हो। नेपालमा काम गर्छौ र आम्दानी गर्छौ भने नेपालमा दर्ता हुनुपर्छ, नेपालको लोकल रिप्रेजेन्टेटिभ राख्नुपर्छ र जति कमाउँछौ त्यसको ट्याक्स तिर्नुपर्छ, जति बदमासी गर्छौ त्यसको तारिखमा बस्नुपर्छ। जसरी नेपाली नागरिकले चाहिँ बिराउँदाखेरि सजाय खप्दछ, त्यसरी तिमीहरूले पनि खप्नुपर्छ। अब गर्दैनौ भने 2-4 महिना 2-4 वर्ष यो देशका मान्छेले सामाजिक सञ्जाल प्रयोग गर्न पाउँदैनन् भने हामीले कुनै लगानीकर्तालाई ल्याएर नेपालमा दर्ता गरेर नयाँ सामाजिक सञ्जालको पनि व्यवस्था गर्नुपर्छ, something equivalent to WhatsApp or Viber or whatever. तर यो के हो भने यो देशमा अब त्यो के अरे एलनले लेखे होइन, एलनले के लेखे भने हामी भ्रष्टाचारी देशमा दर्ता गर्दैनौँ।
एलन मस्कले भ्रष्टाचार हुने दर्ता हुँदैन भने
हेर्नुहोस् कति उद्दण्डता छ, मुख लुचिदिउँ जस्तो।
कति हेपेको
तपाईँ के छ भने देश भ्रष्टाचारी हुन्छ, तपाईँ भ्रष्टाचारी हुनुहोला, म भ्रष्टाचारी छु, त यो देशको सम्मान छैन।
व्यक्तिहरू हुन सक्छन्।
अनि केवल अब यो गदगद हुने कि नेपालका काँचा कचिला मान्छेहरू हाम्रा फेभरमा गए भनेर त्यो हुँदैन। हामीले के भयो भने हाम्रो सिस्टमको समस्या के छ भने बन्दुक पड्काएर शासन गर्ने त्यो होइन। ती मान्छेहरू एजुकेटेड मान्छेहरू पनि छन्, उनीहरूले बुद्ध छन्। देशको हामीले गर्न के खोजेको भनेर एजुकेट गर्नुपर्छ। डेमोक्रेसीमा भोटरको एजुकेसन भनेको सरकारको दायित्व हो। अब त्यो भोटर एजुकेसन गरेको छैन। उनीहरूलाई अब अधिकांशलाई लाग्यो हामी दिन रात अमेरिका बेलायत कुरा गर्थ्यौँ, सित्तैमा यो सरकारले बन्द गराइदियो। उनीहरूले अल्टरनेटिभ स्टोरी के हो भनेर त बुझेको छैन। अनि त्यस्तो अवस्थामा अनि के भन्ने एउटा के भने सरकार, यो राज्य सरकार मात्र नभनौँ, पुराना सबै सरकारहरूले त्यो युवाहरूलाई, युवा युवतीहरूलाई यो देशको सबैभन्दा ठुलो कन्स्टिट्युएन्सी हो, सबैभन्दा धेरै हामीले यिनको भोट पाएर सरकार बनाएका छौँ, अपोजिसन चलाएको छौँ, पसल चलेको छ भनेर बुझ्नु पर्थ्यो। त्यो नबुझेको हुनाले अब यो काम कारबाही भयो। तर अहिले पनि भन्नुपर्दछ कि देश ठुलो हो, हामी ठुलो होइन। र देशको सार्वभौम इन्ट्रेस्ट यदि प्रोटेक्ट गरिएको छ भने अनि डेफिनेटली सिटिजनको इन्ट्रेस्ट पनि प्रोटेक्ट हुन्छ। तर त्यसलाई के हो भने मादल ठोके जस्तो तपाईँ युवाहरूलाई ठोक्न सक्नुहुन्छ? सक्नुहुन्न नि। त्यो त बज्ने उमेर हो होइन। त्यो उमेरमा तपाईँ अलिकति घन्काउनु तब ऊ 4 गुणा घन्किदिन्छ। सरकारले बुझेन।
यो एउटा।